नमस्कार, म चन्द्र कटुवाल। हामीले यहाँभन्दा पहिला पतञ्जलि योग सूत्रको 16औं समाधिपादको 16औं सूत्रसम्म चाहिँ हामीले छलफल गरेका थियौँ। हामी यो सिलसिला जारी नै राख्नेछौँ। यो हाम्रो छैटौँ श्रृङ्खला हो योग दर्शनको र आज हामी 17औं सूत्रबाट सुरु गर्दैछौँ। 16मा हामीले के भनेका थियौँ भन्दाखेरि 16 नम्बरको सूत्रमा चाहिँ तत्परम पुरुष ख्याते गुण वैतुष्यम भनेको यहाँभन्दा पहिला हामीले एउटा वैराग्य के हो, त्यस पछाडि अभ्यास के हो भनेर अभ्यास र वैराग्यले जुन हाम्रो तन निरोध गर्न सकिन्छ अथवा हाम्रो मनमा लागेका चित्तका विभिन्न किसिमका मोडिफिकेसनहरू अथवा वृत्तिहरूलाई रोक्नु नै योग हो भनेर जुन पतञ्जलिको समाधिपादको सूत्र 2 अथवा योगको परिभाषा दिने क्रममा पनि योग के हो भन्ने बारेमा त्यसले छलफल गरेको थियो। त्यसले भन्छ योगस चित्तवृत्ति निरोध, योग भनेकै चित्तका वृत्तिहरूको निरोध भएको अवस्था हो भनेर। त्यस पछाडि चित्तका भूमिहरू, पाँचवटा भूमिहरूदेखि थुप्रै छलफल गऱ्यौँ। आज हामी चाहिँ अब अघिल्लो श्रृङ्खलामा हामीले यही 16 नम्बरको सूत्रमा चाहिँ तत्परम पुरुष ख्याते गुण वैतुष्यम, यो भनेको के भन्दा त्रिगुणप्रतिको वितृष्णा अथवा जुन छन् नि ती गुणहरूको वितृष्णा हुनु नै वैराग्य हुनु हो भनेको थियो। अब राग वैराग त्यस पछाडि थुप्रै बारेमा छलफल गऱ्यौँ। अब हामीले चाहिँ 17 सूत्रबाट छलफल गर्नेछौँ। अनि अन्तिममा चाहिँ के भन्छ भन्दा अब वैराग्य के हो भन्नेमा ज्ञासैव पराकाष्ठा वैराग्यम, त्यो एउटा त्यो उच्चतम तहको ज्ञान भइसक्यो भने पनि मान्छेलाई एक किसिमको वैराग्य आउँछ भनौँ न। केही पनि कुराप्रति लगाव गर्दा गर्दै जाँदा केही समयपछि त्यसमा वितृष्णा पैदा हुन, अब चाहिँ भइसक्यो यसमा पुग्यो भनेर मलाई चाहिँ वैराग उत्पन्न भयो यो प्रति, अथवा त्यो भनौँ न एक लेभलको त्यहाँ पुगिसकेपछि सकियो भन्ने हालत हुन्छ। त्यसै गरी अब चाहिँ आज हामीले 17 सूत्रमा कुरा गर्छौँ। 17मा सुरु गर्दाखेरि 17औं सूत्रले के भन्छ त भन्दाखेरिमा यसले चाहिँ समाधि स्वरूपको चर्चा गर्छ। अब चाहिँ अभ्यास के हो, वैराग्य के हो भनेर जानिसकेपछि अब हामीले चाहिँ अब त्योभन्दा अगाडि चाहिँ समाधि स्वरूपम अथवा समाधि के हो भन्नेतिर लाग्छौँ। 17को चाहिँ यही समाधिको बारेमा छ। वितर्क, विचार, आनन्द, अस्मिता, रूप, अनुगमात सम्प्रज्ञातः। अब सूत्र भनेको यसमा चाहिँ छुट्टा छुट्टै हेरौँ। वितर्क, विचार, आनन्द र अस्मिता, यी चार किसिमका चाहिँ समाधि हुन्छन्। यी समाधिलाई चाहिँ के भनिन्छ भन्दाखेरि सम्प्रज्ञात समाधि भनिन्छ। फेरि त्योभन्दा माथिल्लो चाहिँ असम्प्रज्ञात समाधि आउँछ। सम्प्रज्ञात समाधिसम्म अष्टाङ्ग योगको यम नियम आसन हुँदै हुँदै प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भएको जुन आठवटा अङ्ग छ त्यो अङ्गको 8औं नम्बरको चाहिँ यो सम्प्रज्ञात समाधिको कुरा गर्दैछौँ। सम्प्रज्ञात समाधिका पनि फेरि विभिन्न लेभलहरू छन्। फेरि यहाँ आठवटा वितर्क, विचार, आनन्द र यिनीहरू चाहिँ अन्तिममा गएपछि अस्मिता, यी पनि यिनका चरणहरू छन्। अब वितर्कको छलफल गरौँ अलिकति। वितर्क भनेको अवस्था चाहिँ कस्तो भन्दा स्थूल विचार वा तर्क, तर्कानाहरूको एकाग्रको अवस्था अथवा अरू दुईटा गुण मासिएर या नासिएर हाम्रो रजस र तमस गुण चाहिँ सकिएर हामीलाई सत्व गुण मात्र अब सात्विक विचार आएको अवस्था, अथवा पञ्चमहाभूतहरू जति छन् ती पञ्चमहाभूतहरू यी मेरा विषय होइनन्, यी पञ्चमहाभूतभन्दा चाहिँ म चाहिँ अलि भित्रतिर छु भन्ने। र सवितर्क भनेको के भन्छ भन्दा एउटा नेति नेति भन्नु, सबै नेति नेति भन्ने कन्सेप्ट अथवा नेति नेति भन्ने विचार आएकोलाई चाहिँ त्यो अवस्थालाई वितर्क भनिन्छ होइन। अब त्यस पछाडि त्यो वितर्क भइसकेपछि अब विचारमा आउँछ। यसका पनि फेरि दुई दुईवटा रूपको बारेमा पछि चर्चा गर्नेछौँ। अहिले सर चारवटा मात्रै के हो त भन्नको लागि। विचार भनेको के हो त भन्दा सूक्ष्म वा गहन चिन्तन हो। कुनै पनि कुराप्रति विचार उत्पन्न भयो भन्छौँ नि, अब त्यो विचार पनि के हुन्छन्, सविचार। अब सविचार र फेरि निर्विचार भन्ने पनि हुन्छ होइन। विचार भनेको त मुख्यतया साधारण रूपमा हामीले बुझ्नुपर्ने कुरा भनेको सूक्ष्म या गहन चिन्तन, चिन्तनलाई चाहिँ विचार भन्ने। अब विचार आइसकेपछि त्योभन्दा माथि आनन्द आयो। आनन्द भन्ने के त भन्दा हामीले सुखको अनुभवलाई आनन्द भन्छौँ नि त। सुखको अनुभव, आनन्दको अवस्था भनेको कस्तो आनन्द आइरहेको छ भन्छौँ। अनि यसमा चाहिँ के भन्छ भने हाम्रो जुन तन्मात्रा हुन्छ, पञ्च तन्मात्रा, त्यसको चाहिँ अन्तःकरणको पनि कुरा उठ्छ। त्यसले जुन भित्र हो नि, अर्थात् यसले चाहिँ के भन्छ अनुभूति मात्र रहन्छ, त्यो सबै कुराहरू त्यसमा चाहिँ हुँदैन। वितर्क छोडेपछि बल्ल विचार आउँछ फेरि, होइन। वितर्कबाट पहिला त वितर्क, सुरुमा वितर्कको कुरा गऱ्यौँ, त्यस पछाडि अब विचार, त्यस पछाडि आनन्द, होइन। आनन्द पछाडि चाहिँ अब हामीले चाहिँ खासमा भन्ने हो भने आनन्द भनेको चाहिँ यदि आनन्द भएन भने चाहिँ हामीलाई त्योभन्दा अगाडिको काम चाहिँ भएन। अब आनन्द भइसकेपछि हामीले आनन्द फिल गर्न थाल्यो भने त्यहाँबाट चाहिँ अगाडि बढ्ने हो, अब चाहिँ अस्मितातर्फ लाग्ने हो। हाम्रो समाधिको पनि चरण छन् नि, पहिला वितर्क, त्यस पछाडि विचार, विचार पछाडि आनन्द, आनन्द पछाडि चाहिँ अस्मिता, यसरी चारवटा चाहिँ सिरियल बाई लेखिदिएको छ सूत्रले पनि। र यसलाई चाहिँ सम्प्रज्ञातको भनौँ न तेस्रो चरण भनौँ। अब त्यस पछाडि गइसकेपछि आनन्द अस्मिता आइसकेपछि त्यो चाहिँ के भन्छ असम्प्रज्ञातको सुरुवातीको चरण भन्न सकिन्छ। अथवा हामीले आठौँसम्म मात्रै कुरा गरेका थियौँ, आठवटा अङ्ग, त्योभन्दा माथि अङ्गी भनौँ नवौँमा चाहिँ असम्प्रज्ञात समाधिलाई लिने हो भने त्यहाँ चाहिँ सुरुवातीको चरण मान्न सकिन्छ। यो भनौँ न एउटा वितर्क पनि सवितर्क र वितर्क भनिसकेपछि एउटाबाट अर्को अवस्थामा जाँदैछ भन्ने कुरा हो है। अब अस्मिता भनेको के त? अस्मिता भनेको अनुभूति पनि नहुनु क्या। अब पहिला चाहिँ अनुभूति थियो, पहिला स्थूल हट्दै गयो, त्यस पछाडि अलि नजिक हुँदै गयो, यी भनेका चरणहरू हुन्, एक पछाडि अर्को एडभान्स हुँदै अथवा कसरी मोर क्लोज टु असम्प्रज्ञात समाधि कसरी माथि माथि जाँदैछन् भन्ने कुरा होइन। अब अस्मिता भनेको त त्यो पहिला भएको अनुभूति पनि सकियो अब हामीसँग, अब केवल चैतन्य मात्र हुनु, चैतन्य छ भन्ने। अस्मिता सबै हटेर जान्छ त्यसमा यो अवस्थामा, त्यही भएर अस्मिता अनुगत समाधि भन्छ। यसले सम्प्रज्ञातको अवस्था आउँछ। अब सम्प्रज्ञातबाट अब माथि जान चाहिँ असम्प्रज्ञातमा जान तयार हुन्छौँ होइन। सवितर्क समाधिमा नपुगेर सविचार समाधिमा जान सकिँदैन, त्यसैले चाहिँ पहिला सवितर्क समाधिमा पुग्नु पर्यो, अनि त्यस पछाडि सविचार समाधिमा जानुपर्छ। अब त्यस पछाडि ध्यान आएपछि सम्प्रज्ञात समाधिको आउँछ नि त। ध्यानपछि धारणा, ध्यान, समाधि भनेको छ नि त। चरणमा पनि सातौँमा ध्यान, आठौँमा चाहिँ सम्प्रज्ञात समाधि। अब खासमा अब यी चारवटाको अलिकति डिटेलमा कुरा गर्दा अब समाधि सम्प्रज्ञात कुरा गऱ्यौँ, सम्प्रज्ञात समाधिका यी चारवटा कुरा भयो। चारवटा चाहिँ वितर्क अनुगत एउटा भयो, अनि विचार अनुगत भयो, त्यस पछाडि वितर्क, विचार अनुगत, अनि त्यस पछाडि अर्को थपिन्छ आनन्द आइसक्यो। आनन्दपछि लास्टमा अन्तिममा चाहिँ अस्मितानुगत होइन, अस्मिता अनुगत समाधि। अब यिनीहरू आइसकेपछि यी सबै मध्येमा सवितर्क चाहिँ मुख्य हो। किन भन्दाखेरि अन्य पनि हुन्छन्, तर मुख्य रूपमा चाहिँ वितर्क, सवितर्क, निर्वितर्क। निर्वितर्क भन्दै गयो भने त्यो चाहिँ सबभन्दा माथिल्लो अवस्था हो। फेरि सवितर्कभन्दा अब निर्वितर्क माथिल्लो अवस्थामा गयो। अब खासमा चाहिँ अस्मिता अनुगत अवस्थापछि चाहिँ त्यो भनेको के भन्दा अब त्यहाँबाट चाहिँ माथितिर गयो है भन्ने हो होइन। अस्मितामा क्लेश हुन्छ र क्लेश भनेको हामी पुनः आफ्नो बाटोमा फर्कन सक्ने भन्ने हो कि। असम्प्रज्ञातमा गएपछि त फर्किँदैन होइन, तर सम्प्रज्ञातसम्म चाहिँ अझै पनि क्लेश मात्र भएको कारणले अझ फर्किन्छ कि भन्ने खालको। त्यही भएर हाम्रो अगाडि थुप्रै खालका दृष्टान्तहरू पनि छन्, जाँदै गरेका योगीहरू चाहिँ फर्किएर आएका अथवा तिनीहरू चाहिँ विभिन्न कारणले गर्दा भनौँ न चिप्लिएका अथवा बाटो चढ्दै गर्दा अथवा बाटोमा गइरहेकाहरू पछाडि आएका, खस्किएका, यस्ता यस्ता कुराहरू पनि छन्। त्यसैले गर्दा हामी चाहिँ के हो भन्दा सम्प्रज्ञात समाधि जानको लागि चाहिँ सहयोग चाहियो र त्यहाँबाट एक स्टेप माथि गइसकेपछि असम्प्रज्ञातमा जब गइन्छ त्यहाँ चाहिँ कसैको सहयोग चाहिँदैन, त्यहाँबाट त माथि गयो, त्यहाँबाट फर्किँदैन र त्यहाँ गइसकेको मान्छे चिप्लिने चाहिँ भएन। अब असम्प्रज्ञात भइसकेको छ, नभौँ भनौँ न, माथि अङ्गीमै गइसक्यो। अब खासमा चाहिँ सम्प्रज्ञात समाधि भनौँ न आठौँमा, यसमा चाहिँ अब वितर्कानुगत भनौँ सुरुको, त्यसमा चाहिँ के हुन्छ भन्दा अघि पनि कुरा गऱ्यौँ, अब अलिकति विस्तृत रूपमा चर्चा गर्दा, किनकि हामी योगको कुरा गरिरहेका छौँ। योगमा पनि अब खास मुख्य जिस्ट के हो त समाधि होइन, योग हौ समाधौ, त्यही समाधिमा जानको लागि त्यही समाधिको कुरा गर्दैछौँ भने त्यसमा चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यही समाधि नै बुझिँदैन र यो के हो भन्ने कुरा एउटा चाहिँ सूत्र 2 भइहाल्यो समाधिपादको, र त्यस पछाडि यो 17 चाहिँ विशेष महत्त्व राख्दछन्। यिनीहरूले चाहिँ जिस्ट कुरा उसले चाहिँ योग के हो भनेको डेफिनेसन बतायो। यसले चाहिँ समाधि के हो त, कति प्रकारका छन्, कस्तो अवस्था समाधि भनिन्छ, कस्तो अवस्थालाई समाधि मान्ने भन्ने कुरामा गहिरो छलफल गरेको छ। यस्तैमा चाहिँ वितर्कानुगत यसले चाहिँ के भन्छ भन्दा अघि नै कुरा गऱ्यौँ हामीले, कुनै पनि वस्तु, विचार वा तत्त्वमाथि हाम्रो चाहिँ ध्यान केन्द्रित गर्न सक्छ। अब र यसको स्वभाव त विशेषता कस्तो हुन्छ भन्दा तत्त्वको जुन अर्थ हुन्छ नि त्यसलाई विवेकसहित विश्लेषण गर्न सक्छ क्या। अब त अलि पातलो, अलि ध्यान लाग्दै अलि माथिल्लो लेभलमा गइसकेपछि त अब समाधितर्फ गएको न कुरा हो। अनि यसमा चाहिँ अब विश्लेषण त गहन रूपमा विश्लेषण गर्न सक्ने भयो होइन। यसको चाहिँ यो समाधिको चिन्तनको केन्द्रबिन्दु चाहिँ के हो भन्दा दृढ र स्पष्ट रूपमा रहन्छ। दृढ, अब यो चाहिँ गर्छु भन्ने। तर पनि एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ हामीले भन्दा अझै पनि केही बाह्य र आन्तरिक सोचहरू उपस्थित रहन्छन्, त्यही भएर माथिल्लो अवस्थामा गएको छैन नि। र पहिले अनुभव नभएका कुराहरूको ज्ञान गर्न पनि सकिन्छ यसमा चाहिँ। त्यो भनेको एक लेभलको त्यस्तो नसोचिएका अवस्था नभएका त्यस्तो खालको कहिलेकाहीँ भन्नुहुन्छ नि, मैले त यहाँ यस्तो त्यो ठाउँ देखेँ, उहाँ पुग्यो मेरो मन, अथवा मैले त्यो देख्न सफल भएँ भनेको त्यो पहिला हामीले अनुभव नगरेका कुराहरूको पनि यो लेभलको समाधि लाग्यो भने त्यसले चाहिँ त्यो सम्भव हुन्छ, त्यस्तो कुराहरू आइदिन्छ। र यो यसका पनि दुईवटा छन्, फेरि वितर्क पनि दुईवटा छन्, एउटा चाहिँ सवितर्क भयो, एउटा चाहिँ निर्वितर्क। अब सवितर्कको कुरा गर्दाखेरि चाहिँ यो भनेको कस्तो भन्दा कुनै ठोस कुरामा चाहिँ अब जस्तो कि मूर्ति होइन, मन्त्र आदि चाहिँ ध्यानको केन्द्रबिन्दुमा राख्नु। अनि जस्तो कि शब्दको अर्थ चाहिँ वितर्क भनेको खासमा चाहिँ के भन्दाखेरि ध्यानमा केन्द्रित गर्छ, यहाँ विश्लेषण गर्छ, जसमा चाहिँ साधकले ध्यानको विषयलाई शब्द र धारणा मार्फत बुझ्न कोसिस गर्छ, शब्द र अर्को धारणा मार्फत बुझ्न कोसिस गर्छ। यो समाधिमा वस्तुको भौतिक विशेषता र गुणहरूको विश्लेषण हुन्छ। सुरुको भयो नि त, तर्कको कुरा भयो नि त। त्यस पछाडि उदाहरणका लागि कस्तो हेरौँ भन्दा यदि कुनै साधकले कुनै मूर्ति वा मन्त्रमा लाउँछ नि त ध्यान, मन्त्रमा ध्यान गरिरहेको छ भने त्यसको अर्थ त्यो रूप र ध्वनिको आधारमा विचार गर्दछ। त्यो भनेको अझै पनि अलि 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 नजिकै छ भन्ने कुरा हो। अब निर्वितर्क भनेको योभन्दा माथि तर्क छैन। अब यसमा चाहिँ भनेको तर्कको विश्लेषणात्मक प्रक्रिया चाहिँ समाप्त हुन्छ। यहाँ आएपछि निर्वितर्क भन्ने त शब्दले पनि भन्छ, यहाँ तर्कको कुरा हुँदैन। साधकको ध्यान चाहिँ तर्क र विचार बिना शुद्ध, अब त्यो तर्क अघिल्लो जस्तो हुँदैन कि बिना तर्क शुद्ध एकाग्रता अथवा विशुद्ध चेतनामा केन्द्रित हुन्छ, कन्सियसनेसतिर भित्र लाग्यो। यसमा चाहिँ कुनै शब्द वा तर्कको आवश्यकतै पर्दैन। अब माथि तर्कको कुरा भएको थियो भने यसको चाहिँ थिएन, यसको विषय चाहिँ स्थिर रहन्छ। तर साधकको चेतना चाहिँ शुद्ध एकाग्रता र शान्तिको स्थितिमा पुग्छ। अब आनन्द आउन थालिरहेछ, अब बिस्तारै थपिँदै थपिँदै गएको। यो भनेको के भन्दा एकदम गहिरो ध्यानको सङ्केत हो। गहिरो ध्यानमा छौँ हामी भनेर जब महसुस गर्छौँ नि, त्यसलाई चाहिँ निर्वितर्क समाधि भनौँ न, त्यो लेभलमा जान्छ। पहिलो समाधिको पनि दुईवटा स्टेप, दोस्रोको पनि दुईवटा छ, फेरि विचारको पनि सविचार र निर्विचार। र अब यसले चाहिँ के गर्छ भन्दा कुनै पनि विषयवस्तु, अब शुद्ध चेतनाको कुरा भइहाल्यो, त्यो चेतना शुद्ध चेतनाको रूपमा मात्रै अनुभव गर्छ। शब्द, अर्थ, ज्ञान यसको चाहिँ यसमा आवश्यक पर्दैन, यो रहितको अवस्था हो। त्यो शब्द, अर्थ, ज्ञान भएपछि त अगाडिको चाहिँ वितर्क भइहाल्यो, निर्वितर्क भएन, सवितर्कको कुरा। अब फेरि अर्कोमा गएपछि अब विचारागत आयो। अब विचारागतमा चाहिँ यस्तो भनेको के भन्दा एक स्टेप अझ माथि चढ्यो भन्ने हो हैन। यसले चित्तका स्थूल वस्तुलाई साकार तथा साक्षात्कार गर्दछ। अब हामीले अघि जुन सोचिरहेको थियौँ नि, अब त्यसलाई चाहिँ साक्षात्कार, यो चाहिँ रियलाइजेसनतिर लाग्छ र त्यसपछि उसको अवस्था त्योभन्दा पनि अगाडि बढ्छ। अब पहिला चाहिँ सुरु भएको थियो, अब थपियो र पञ्चमहाभूत चाहिँ सबै चाहिँ के हो साक्षात गरिन्छ पञ्चमहाभूतका कुराहरू, र त्यो विचारभन्दा पनि माथि भयो। विचारानुगतमा चाहिँ हामीले के गर्यौँ अनि सम्पर्कगत समाधिको पनि विचारमा आधारित समाधि, विचारागत भनेको विचारमा आधारित समाधि भयो। यो एक यसलाई चाहिँ अलिक एक उच्च अवस्था, अब तिनवटा स्टेजहरू हो नि त, स्टेज एउटा भयो नि, एउटाको दुईवटा स्टेज थियो नि त, सवितर्क निर्वितर्क भएपछि विचार आयो, विचारमा चाहिँ त्योभन्दा माथिल्लो अवस्था भयो। यसलाई चाहिँ सविचार समाधि वा विचारानुगत समाधि पनि भनिन्छ हैन, विचार अनुगत समाधि पनि भयो। किन त भन्दाखेरि यो समाधिको अवस्था तब आउँछ जब साधकको ध्यान कुनै सूक्ष्म, अमूर्त वा प्रतीकात्मक तत्त्वमा केन्द्रित हुन्छ क्या। ट्याक्कै त्यो हामीले भनौँ न एउटा मेटाफोर क्रिएट गरेर त्यसमा चाहिँ ध्यान गर्ने अवस्था आउँछ, यसमा जान्छौँ। र विचारानुगत समाधि अथवा विचार अनुगत समाधि भनौँ, यो चाहिँ सम्प्रज्ञात हो। सम्प्रज्ञातमा चाहिँ साधकले के गर्छ भन्दा भौतिक वा स्थिर वस्तुमा ध्यान गर्दैन क्या। अब स्थिर गर्ने त माथिल्लो भइहाल्यो। अब यसमा चाहिँ सूक्ष्मतिर लाग्छ। सूक्ष्म सूक्ष्म सूक्ष्म, सिम्पल टु कम्प्लेक्स भनेको जस्तै देखेकोबाट नदेखिएकोतिर जाने भन्छ नि हाम्रो त्यो टिचिङ थ्योरीमा, त्यो चाहिँ माथितिर जान थाल्छ है। यसको कारणले चाहिँ के गर्छ भन्दा उच्च चेतनाहरू जो छ त्यसको आत्मज्ञानतर्फ लाग्छ कि अथवा आत्मज्ञानको मार्गतिर डोर्याउँछ यसले। विचार भनेकै त गहिरो चिन्तन, बोध, यसको विश्लेषण गर्ने खालको अवधारणा हो नि त यो। र यो समाधिलाई पनि फेरि दुई भागमा बाँड्न सकिन्छ। यसका चाहिँ दुईटा विचार, सविचार र निर्विचार भयो। यसमा चाहिँ यसका केही विशेषताहरू छन्। यो अवस्थामा आइसकेपछि के हुन्छ त, के के देखिन्छ त भन्ने कुरामा सूक्ष्म विषयको ध्यान त भइहाल्यो। साधकले चाहिँ के गर्ने, सूक्ष्म तत्त्वहरू जस्तै प्रकाश, आकाश होइन, वा सूक्ष्म चिन्तनको प्रतीकको रूपमा ध्यान केन्द्रित गर्छ। त्यो भनेको अलि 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 क्लोज हुँदै गयो। अर्को कुरा चाहिँ अब विवेकको कुरा आउँछ, विवेकपूर्ण विश्लेषणात्मकको समाधि। अब यो समाधिमा चाहिँ साधकले विवेक र तर्कको सीमालाई पार गरिसक्यो नि त। अब अगाडि पो तर्क विचारको कुरा गरेको थियो, अब माथि आउँछ। अनि आत्माको जुन छ त्यसको प्रतिबिम्बित हुन थाल्छ क्या, शुद्ध चेतना। अबदेखि चाहिँ शुद्ध शुद्ध भन्ने कुरा आउँदै जान्छ अनि त्यो प्राप्त गर्न चाहन्छ, त्यो गरिसकेका चाहिँ हुँदैन, त्यो माथितिर जान्छ। अर्को कुरा चाहिँ यतिखेरसम्म मान्छे चाहिँ कन्सन्ट्रेसन हुने अथवा एकाग्रताको स्थिति विकास भइसकेका हुन्छ। एकाग्रताको पनि त्यसका लेभल छन् है, त्यसमा चाहिँ गहिरो एकाग्रता चाहिँ गर्छ। अब विचार अनुगत भनौँ, अब सँगै जोडियो भने विचार अनुगत, अब विचार र अनुगत। त्यो समाधिले चाहिँ साधकलाई चिन्तनको जुन सोचिराख्ने माध्यम छ नि, त्योबाट अझ भित्र गहिरोमा लैजान्छ क्या। शुद्ध ध्यानको कुरा गऱ्यौँ, त्यसमा चाहिँ ध्यान शुद्ध होइन, विचारमा अथवा सूक्ष्मतिर चाहिँ एउटा जान्छ। अर्को कुरा भनेको यसको के छ भन्दा विचार अनुगत समाधि जुन छ, सम्प्रज्ञात समाधि, यसले चाहिँ निर्विचार समाधिमा अब जानु पऱ्यो नि त, निर्विचारमा जानु, सविचारले अब निर्विचारतिर माथितिर लैजाने भयो। र जहाँ बिना नै ध्यानको अवस्था रहन्छ, बिना ध्यान चाहिँ शुद्ध अनुभव गर्न सकिन्छ। अब सुरु सुरुमा अब बस्दाखेरि हामीलाई चाहिँ सुरुमा कता कता भट्किन्छ, भट्किएपछि धेरै थटहरू आउँछन्, धेरै चिन्तन, त्यो मध्येमा एउटामा फोकस गर्यो, एउटा पनि बिस्तारै त्यो पनि हराएर जान सक्छ नि, हो त्यसरी अगाडि बढ्छ। यसका पनि अवस्था दुईटा छन्, एउटा सविचार, एउटा निर्विचार। अब सविचार भनेको के त भन्दाखेरि सविचार साधकले चाहिँ के गर्छ भन्दा सूक्ष्म, सूक्ष्मभन्दा पनि सूक्ष्म के विषयमा ध्यान केन्द्रित गर्छ। अब झन् अब भनौँ न एब्स्ट्र्याक्टतिर लाग्दै गयो। अनि यहाँ फेरि विचार भनेको त थाहा भइहाल्यो, विचारको पनि सूक्ष्म तह के प्रतीकात्मक चिन्तनलाई जनाउँछ। यो चाहिँ ठ्याक्कै यो मेटाफरको रूपमा युज गर्छ होइन। यो अवस्थामा साधकले चाहिँ के गर्छ भन्दा ध्वनि, सूक्ष्म कल्पना अथवा मानसिक त्यो हाम्रा छविहरूको बारेमा केन्द्रित गर्दछ। त्यस्तो भित्र त्यो लेयरबाट भित्र छिरिसक्यो। र यसमा चाहिँ तर्कलाई माथि उठाउँदै ध्यानको विषयलाई तर्कभन्दा पनि भित्र चाहिँ आफ्नो सूक्ष्मतासँग जोड्ने अथवा बुझ्ने कुरा हो। अब निर्विचार आयो भने यो छुट्छ फेरि। अब यो दुइटै चाहिँ के हुन्छ भन्दा निर्विचारमा आइसकेपछि खासमा चाहिँ विचारलाई चाहिँ त्यागिदिन्छ नि। अब निर्विचार भनेको त विचार नहुनु हो, निर्विचार। अनि यो अवस्थामा ध्यानको विषय सूक्ष्मतामा रहेको हुन्छ होइन, र साधक शुद्ध अनुभवमा लाग्छ। यसमा आएपछि अनुभूति मात्र भनेको आनन्द खालको फिल गर्न सक्ने भयो। र यसमा चेतना चाहिँ विचाररहित हुन्छ, शान्त निर्विकल्प हुन्छ, त्यो माथिको पहिलाको अवस्था जस्तो होइन। अब चाहिँ थपिँदै थपिँदै आयो। अब चाहिँ दुईटा स्केचका दुई दुईटा गरेर चारवटा सकायौँ। अब चाहिँ तेस्रो चरणमा आयो। तेस्रो चरण चाहिँ आनन्द अनुगत अथवा आनन्द सम्प्रज्ञात समाधि। यसको चाहिँ यो अब अलि उन्नत अवस्थामा आएको। यसलाई चाहिँ पातञ्जल एक सूत्रमा चाहिँ सम्प्रज्ञात समाधिको एक रूपका एउटा रूप हो भनेर व्याख्या गरिएको छ। यसको पछि पनि आउँछ। यस समाधिको अवस्था तब प्राप्त हुन्छ जब चाहिँ साधकले आनन्द वा शुद्ध आनन्दको अनुभूति नै ध्यानको केन्द्र बनाउँछ। के हो त ध्यान गर्नु भनेको? तर्क गर्ने हो कि विचार गर्ने हो कि? त्योभन्दा अगाडि चाहिँ आफ्नो त्यो म चाहिँ एउटा निर्मल होइन, त्यो शुद्ध शुद्ध चेतन तत्त्व हुँ भन्नेतिर चाहिँ भित्रतिर लैजानु भइरहेका विषयानुगत हुँदै हुँदै भित्र एक्कासी भित्र त जाँदैन। यसका पनि स्टेजहरू छन्। त्यो स्टेजहरू हेर्दा हेर्दै हेर्दा हेर्दै अगाडि बढ्ने कारणमा चाहिँ त्यसरी आउँछ भन्ने कुरा हो है। अब अर्को चाहिँ के छ भन्दाखेरि त्यो आनन्दानुगत भनौँ। यसमा चाहिँ के हुन्छ भन्दा यसको मुख्य विशेषता भनेकै साधकले कुनै बाह्य वस्तु वा सूक्ष्म चिन्तनतिर ध्यान केन्द्रित गर्दैन। अब त यो त भित्र गयो, यो शुद्ध हुनु, बुद्ध हुनु होइन, आनन्द जति छ आनन्द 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 हुन्छ। योलाई चाहिँ खासमा आत्मानन्द पनि भन्न सकिन्छ, अथवा त्यो मात्रै होइन परमानन्दतिर चाहिँ लान्छ भन्न सकिन्छ। अब यो चाहिँ कुनै पनि भोगविलास भोगवृत्तिसँग छैन, त्योभन्दा माथि गएको छ। यो चाहिँ एक किसिमको शान्ति होइन, मनमा सन्तोष भएको र एक लेभलको त्यो होलनेस, पूर्णताको अवस्थालाई जनाउँछ यसले। अब माथि स्टेजमा गयो। यसका पनि केही विशेषताहरू छन्। यो आनन्दको जुन शुद्ध अनुभूति छ यो चाहिँ सन्तोष र शान्तिको अवस्था हो र साधक चाहिँ अझ गहिरो अवस्थामा जान्छ। यो चाहिँ भौतिक हुने कुरो भएन र मानसिक कुराको संलग्नता छैन यसमा। चाहिँ एक लेभलले आत्मिक लेभलमा अथवा आध्यात्मिक तहमा भित्र गइसकेको हुन्छ र इन्द्रियहरूको समाप्ति हुन्छ यो अवस्थामा आइसकेपछि। जुन हामीले बाहिर विषय वासनाहरूसँग जोडिएका थियौँ र यसमा चाहिँ यो छुटेर चाहिँ इन्द्रियहरूको समाप्ति हुन्छ र यसमा चाहिँ यो समाधिमा चाहिँ साधकको ध्यान अथवा अभ्यासीको ध्यान चाहिँ पूर्णतया इन्द्रियहरूभन्दा टाढाको जान्छ, इन्द्रियसँग गर्दैन। अब इन्द्रियसँग नजोडिएपछि के भयो, त्यो बाहिरी वस्तुहरू संसारका ती तडक भडक गर्नेहरू छन् नि, तिनले चाहिँ हाम्रो ध्यानलाई भङ्ग गर्दैन, अझ गहिरो अवस्थामा जान्छ, अझ माथिल्लो अवस्थामा ध्यान जान्छ। अर्को चाहिँ के छ भन्दा सुख र आनन्द बिचको अन्तर। सुख र आनन्द एउटै हो कि होइन त भन्ने कुरा चाहिँ के गर्छ भन्दा नर्मल चाहिँ हामीले साधारण सुख भन्दा त्योभन्दा चाहिँ बाहिर गइहाल्छ। सुख केले हुन्छ त भन्दा बाह्य कारणले उत्पन्न हुने हो नि त। खासमा चाहिँ ऊ मलाई यसले सुख दियो, उसले सुख दियो भन्ने जस्तै त्यो सुखभन्दा भित्र गयो भने आनन्द हुने हो। त्यसैले यो चाहिँ सुखलाई क्रस गरेर अब भित्र आनन्दतिर गइसक्यो, आनन्द अनुगत भइहाल्यो। अनि यसमा चाहिँ यसको शुद्ध, यसमा प्राप्त हुने आनन्द चाहिँ शुद्ध आत्मिक टाइपको, त्यो बाहिर कारणको भौतिक वस्तु बिना नै अनुभव गर्न सकिन्छ। अब केहीले दिएर हो मलाई त कस्तो राम्रो बेड मिलाएको छ, बस्नलाई एकदम नरम सबै कुरा भएको छ भन्ने त्योतिर लागेन, त्यो भएर यसले चाहिँ भित्र आफ्नोतिर खोज्यो। अब खासमा चाहिँ आनन्दानुगत समाधि पनि यो आत्मिक मार्गमा चाहिँ अगाडि जाने एउटा प्रगति, एउटा खुड्किलो पार गर्यो भन्ने हो। यसले चाहिँ अझ गहिरो लेभल त कति हो कति हो कति हामीले चाहिँ अब कहिलेकाहीँ यो अहिलेका त रिलहरूले पनि धेरै ठुलो शिक्षा दिने गर्छन् र त्यहीबाट के थुप्रै कुरा सिक्न सकिन्छ। एउटा चाहिँ विद्यार्थी त्यो चुचुराहरू पार गर्दै अगाडिका भऱ्याङ चढ्दै चढ्दै माथि जान्छ, माथि गएर अब सकियो भन्ने बेला त्योभन्दा माथि त सर्लक्कै देखिन्छ। हो त्यस्तै हो त्यो। यसका पनि समाधिका पनि केही लेभलहरू छन्। एउटाबाट भित्र जाँदा फेरि अर्को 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 त्यो लेयरहरू कति छन् कति छन्। त्यही भएर कसैले यदि घमण्ड गर्छ म त यहाँ पुगेँ त्यहाँ पुगेँ भन्छ भने दुईवटा कुरा हुन्छ भन्छ क्या, कि चाहिँ थाहा छैन समाधि नै भन्ने के हो थाहा छैन, कि चाहिँ त्यो लेभलमा पुगिसकेन आएर चाहिँ यसरी चाहिँ भन्दैन। त्यो लागिसकेको त्यो बुझ्ने त्यो अन्तिम तत्त्व ज्ञानी भइसकेपछि त्यो कुरा चाहिँ गर्दैन होइन। यो चाहिँ एउटा खोड्किला हो, गहिरो हो, त्योभन्दा अझ माथिल्लो तहमा गयो भन्ने भयो आनन्द अनुगतले। अब त्यस पछाडि आउँछ अस्मिता अनुगत, त्योभन्दा माथिको। यो भनेको त एउटा उच्चतम अवस्था, अब अल्टिमेट माथि, त्यहाँबाट फर्केपछि त त्यहाँबाट माथि चढ्यो भने त असम्प्रज्ञाततिर जाने भइहाल्यो। यसलाई चाहिँ कन्फ्लुएन्स भन्न, सङ्गम भन्न सकियो त असम्प्रज्ञात समाधिदेखि सम्प्रज्ञाततिर जाँदै। यसमा चाहिँ खासमा भन्ने हो भने के भनिन्छ भन्दा यो जुन यो समाधिको अवस्था छ यसमा चाहिँ ध्यान चाहिँ शुद्ध चेतना त भइहाल्यो नै होइन। अब खासमा चाहिँ अस्मिता भनेको स्वयं आफ्नै अस्तित्व के छ त भन्ने कुरामा पूर्ण रूपमा चाहिँ म को हुँ भनेर पूर्ण रूपमा चाहिँ आफैतिर केन्द्रित हुन्छ। र अस्मिता अनुगत समाधिमा चाहिँ साधकले आफ्नो भौतिक शरीर, मानसिक अवस्थाहरू र बाह्य दुनियाँको पहिचानलाई हटाइसक्यो, अब पार गर्यो, चरणबद्ध रूपमा भित्र गयो। अब सूक्ष्म आत्मतत्त्व, आत्मस्वरूपको अनुभव गर्छ। मेरो चाहिँ म त यस्तो रहेछु भनेर बाहिरका कुराहरू छुट्दै जान्छन्। र यसका पनि केही विशेषता छन्। यो कसरी तयार हुन्छ भन्दा स्वयंको शुद्ध, अब स्वयं छ नि, म स्वयं के हो भन्ने शुद्ध अनुभव भयो। अरू त्यो मिसाइएको जस्तो भने स्फटिक जस्तो क्लियर कट हुने भयो। र यसमा चाहिँ साधकले चाहिँ के गर्छ भन्दा आफ्नो साँचो चाहिँ वास्तविकमा को रहेछ, ट्रु रियालिटी चाहिँ के हो भन्ने कुरा चाहिँ उसले अनुभव गर्छ। त्यो पनि प्योर कन्सियसनेसको, चेतनाको अनुभूति गर्छ। र यो अवस्थामा आइसकेपछि आत्मचेतनाको उच्चतम अवस्थाको ज्ञान हुन्छ। अब त्यहाँबाट अब त सकियो, त्यहाँबाट त्यही चिप्लिएर तल आयो भने आयो, बिग्रियो, त्यहाँबाट माथि गएपछि त माथि चढिहाल्यो होइन। र साधकले चाहिँ म वा अस्मिताको लागि अस्मिता जुन छ नि, म भन्ने भावना र आफ्नो त्यो अस्मिता भन्छ नि, त्यो अस्मिता जोगाउनलाई भने अस्मिता भनेर सामान्य रूपमा बुझिहाल्छौँ नि होइन। त्यसको स्वयंको चेतना भनेको त्यसलाई चाहिँ स्वयंको आफ्नो चेतनालाई मात्रै अनुभव गर्छ। यो चाहिँ म यो रहेछु है, म त शुद्ध बुद्ध यस्तो खालको अवस्था रहेछ मेरो भन्छ। अब यसमा आएपछि अहङ्कारको लोप हुन्छ भन्छ। अर्को चाहिँ कसरी लोप हुन्छ भन्दाखेरि यसमा चाहिँ अहङ्कार, व्यक्तिगत पहिचान, म फलानु थिएँ भन्ने कुरा चाहिँ अब सकियो नि त। अब माथिल्लो अवस्थामा गइसक्यो। आफूलाई अब कतिपय चाहिँ हाम्रा योगीहरू आउनुभयो भने अनि के हो हजुरको नाम, घर कहाँ हो भन्यो भने ए योगीको कोही नाम नै हो त भन न, त्यो जन्मथलो यो गोत्रहरू सबै बिर्सिँदै आउँछन् नि। यिनीहरूका न नामको कुरा हुन्छ, न रूपको कुरा हुन्छ, न गुण इन्द्रिय, यिनीहरूबाट सबैभन्दा टाढा गइसक्यो भन्छ नि त। त्यो भएर खास अब योगीहरूले चाहिँ आफ्नो नाम के रखाए नाममै भनेको जस्तै अब उनीहरूले चाहिँ छोडिसके, अन्त अन्त गइसके भन्ने। र त्यो सबै अहङ्कारहरूको लोप हुन्छ र शुद्ध निश्चल निर्मल हुँदै अझ भनौँ न अझ माथिल्लो लेभलमा चढ्दै गयो। र यसमा चाहिँ त्यति मात्रै होइन, अन्य तत्त्वहरू पनि समाप्ति हुन्छ। जस्तो कि यसमा चाहिँ विषय, विचार, आनन्द अब सकियो। फेरि अब माथिल्लो लेभलमा गएपछि आनन्द पनि सकियो। र यसमा चाहिँ के हुन्छ भन्दा आत्मा मात्रै अनुभव गर्ने। आत्मा कस्तो छ? अनन्त, त्यस्तो अनन्तकाल अनि शान्ति, आनन्द यिन चाहिँ आउने भयो है। कन्टिन्युसली पिसफुल भने एक लेभलको त्यो सोलेस चाहिँ गेन गर्न सकिने हो। र अब त्यस पछाडि यसले तयार गर्ने भनेको के हो? परम समाधि अथवा उच्चतम समाधि अथवा त्योभन्दा माथिको भनेको असम्प्रज्ञात समाधि अथवा कैवल्य अथवा पूर्ण मुक्ति अथवा अपवर्ग अथवा निर्वाण, त्यो अवस्थातिर लैहाल्छ। अब त्यो अवस्थामा पुर्याउनको लागि चाहिँ एउटा खुड्किलो हो, यहाँभन्दा माथि त त्यही मात्रै प्राप्त हुने हो, अरू त छैन। त्यसैले अस्मितानुग समाधि का चाहिँ आत्मा अनुभूतिको सबैभन्दा माथिल्लो उच्चतम सुप्रिम अवस्थामध्येको एउटा अवस्था हो। यसले चाहिँ शुद्ध अस्मिता र म आत्मा हुँ भन्ने चाहिँ यस्तो गर्छ। म शरीर होइन, म मन होइन, म चाहिँ के हुँ त भन्दा म आत्मा हुँ भनेर शुद्ध आत्माको अनुभव गर्छ। र बाह्य विचारहरू छन्, तर्क, आनन्द, विचार सबैबाट त्योबाट भित्रतिर गयो। अब चाहिँ यसले असम्प्रज्ञात समाधिको बाटो ल्याएको छ भन्ने चाहिँ भयो होइन। र अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा आफू भित्रको आत्माको अनुभूति हुन्छ क्या, गहिरो अनुभूति हुन्छ। अनि बाहिर अरूतिर चाहिँ हुँदैन। अब टिकाउनु, अब खासमा हामी चाहिँ के गर्छौँ भन्दा त्यो ठाउँमा पुग्नुभन्दा नि टिक्नु ठुलो कुरा हो भन्छौँ। अब गएर यदि कुनै कुरामा गडबड भएर झऱ्यो अथवा तल खस्कियो भने त सकिहाल्यो। त्यही भएर थपिँदै थपिँदै त्यो टिकिराख्दै एउटै ठाउँमा गयो भने जाने। खासमा चाहिँ पतञ्जलीको योग भनेको त्यो हठ योग अथवा अरू अरू योग होइन नि, यो चाहिँ शुद्ध राजयोग हो। राजयोगको अवस्था जनाउँछ। यसमा त्यस्तो थुप्रै खालका कुण्डलिनी जागरण कता कता के के भनेर चाहिँ व्याख्या गरेका छैन। तथापि अरू योगहरू चाहिँ जोडिन्छ, जोडिनु त यी सबैको हठ योगाय राजयोग यी गरेर राजयोगमै आउने हो नि त। जे जस्तो गरे तापनि लास्टमा आउने त यही हो। कैवल्य समाधि सम्प्रज्ञात असम्प्रज्ञात समाधिसम्म जाने हो। त्यो भएर अन्तबाट आउने ठाउँ चाहिँ यो भएको कारणले यो चाहिँ उच्चतम योग राजयोग, योगहरूको पनि राजायोग भनिन्छ। त्यस पछाडि हुन त फेरि आफ्ना व्याख्या विश्लेषण गर्ने क्रममा यो योग बुझिसकेपछि अझ सूक्ष्म योगतिर जाँदा अब तन्त्र योग चाहिँ बुझ्न सकिन्छ, नत्र सुरुमै तन्त्र योगमा जाँदा चाहिँ कतातिर के हो के हो जस्तो लाग्छ। अब पहिला सुरुमै तन्त्र योग हालिदियो भने अथवा शिशु कक्षा अथवा भनौँ न नर्सरीहरू नपढेर सिधै एक कक्षा दुई कक्षामा हाल्दा जति गाह्रो हुन्छ त्यही लेभलको चाहिँ त्यस्तो देखिन पुग्छ। अब चाहिँ हामी लागौँ 18औं नम्बर सूत्रमा। 18औं नम्बर सूत्रले चाहिँ के भन्छ? विराम प्रत्याय भ्यास पूर्व संस्कार शेषजन्य। अब शेषजन्य होइन अन्य। अब त्यो भनेको के भन्दा विराम भनेको रोक्नु अथवा रोकिएको अवस्था, विराम लगाए यहाँ भनेको। प्रत्यय भन्छ, प्रत्यय भनेको कारण, अभ्यास पूर्व भनेको अभ्यासभन्दा पहिलाको अथवा फेरि फेरि अभ्यासबाट, अभ्यास पूर्व भनेको पहिलाको अवस्थामा जे थियो त्यहाँबाट घुमिरहेको छ नि त। अनि संस्कार शेष भनेको संस्कार मात्र बाँकी रहन्छ। अब त्यस पछाडि यति अवस्था भइसकेपछि संस्कार शेष मात्र बाँकी रहन्छ र अन्य भनेको फेरि अर्को। अब यसले चाहिँ के कुरा गर्छ भन्दा परवैराग्यको अभ्यासको कुरा गर्छ होइन।
परवैराग्यको अभ्यासको कुरामा चाहिँ के हुन्छ भन्दा एउटा संस्कार मात्रै बाँकी रहन्छ, अरू त्यहाँ केही पनि छैन। त्यसलाई चाहिँ असम्प्रज्ञात समाधि भनिन्छ। अब यहाँभन्दा पहिलाको सम्प्रज्ञातको चारवटा पनि दुईटा थपेर छवटा भनौँ न, त्यो अवस्था पार गरेर आइसक्यो। सविचार निर्विचार, सवितर्क निर्वितर्क भनिसकेपछि यहाँबाट माथि आइसकेपछि अर्को 18औं सूत्रले चाहिँ के भन्यो भन्दा सबै एउटा संस्कार शेष भएको, सबैमा रोकिएको, अरू सबै विराम भएको, विराम लागेको अवस्था चाहिँ असम्प्रज्ञात समाधि हो भन्यो। यसमा चाहिँ फेरि संस्कार चाहिँ रहन्छ है, जे जति गरेपछि खासमा चाहिँ त्यो परम पुरुष अथवा त्यो भनौँ न पुरुष विशेषभन्दा यो के छ त, अरू पुरुष सामान्य पुरुष चाहिँ किन फरक छ भनेको यहाँ नजिक आएर हेर्न सकिन्छ। किनकि त्यो परपुरुष अथवा त्यो परम पुरुष, त्यो चाहिँ भनौँ न पुरुष विशेष जुन छ त्यो चाहिँ यो हाम्रो जस्तो संस्कार केहीमा आउनु पर्दैन, त्यो कहिल्यै भोक्ता त्यस्ता त्यो लेभलमा आउने भएन। हाम्रोले चाहिँ तल एकचोटि आइसके जति नै शुद्ध भए पनि हामीसँग संस्कार चाहिँ बाँच्ने भयो, बचिराख्ने भएर अनि फेरि पनि अब केही समय माथि बसेपछि फेरि पनि आउन पर्ने चाहिँ अवस्था भयो। ऊ त किनकि हामीले त जन्म लियौँ, त्यस पछाडि जन्मे जो जो जन्म्यो त्यसैको मृत्यु हुने त हो नि, अजन्माको त हुँदैन। त्यो भएर अजन्मालाई त्यो संस्कार विशेषमा अनि आउन परेन, हाम्रा संस्कारले फेरि पनि डोर्याउँछन्। त्यो भएर माथि गइसकेपछि अझ संस्कार चाहिँ रहन्छ होइन, अरू चाहिँ केही हुँदैन। र संस्कार पनि त्यो बिचको अवस्थामा मात्रै रह्यो, टाँसिएर बस्यो सानो। र अब हामीले संस्कार के हो भन्ने कुरा चाहिँ यहाँभन्दा माथि धेरै चर्चा गरिसक्यौँ होइन। त्यो खासमा चाहिँ यो जन्मदेखिको रहन्छ, किनकि कोही मान्छेले थोरै अभ्यास गर्दा पनि किन त्यो लेभलको समाधि प्राप्त गर्न सक्यो त भन्ने कारणमा चाहिँ मुख्य कुरा गरी पूर्वजन्मका जन्म जन्मान्तरका जुन संस्कारहरू छन् तिनले पनि मुख्य भूमिका खेलिरहेको हुन्छ, बीजको रूपमा छ। अब पहिलाको कस्तो संस्कार थियो भन्ने कुराहरू ती चाहिँ छ। अब 19औं नम्बरमा चाहिँ के भन्छ भन्दा भव प्रत्ययो विद्या प्रकृति प्रकृति लया नाम। अब प्रकृति लय भनेको फेरि एउटा अर्को भनौँ न इन्ट्रेस्टिङ सब्जेक्ट छ यो पनि। भव प्रत्यय भनेको जन्मैदेखि नै सुरु भएको भवसागर भन्छन्, जन्म मृत्युको सागरलाई भवसागर हो। त्यही भव प्रत्यय भनेको त्यही जन्मदेखिको। विदेह प्रकृति भनेको त्यस पछाडि विदेह प्रकृतिमा लय नाम हुन्छ अथवा विदेह र प्रकृतिको प्रकृति लय हुन्छ होइन। यस्तो अवस्थामा योगीले चाहिँ के गर्छ भन्दा वितर्कानुगत र विचारानुगत समाधि सिद्ध गरिसकेको अवस्था हो। अहिले त किन भन्दा योभन्दा पहिला आउने त होइन, यो चाहिँ कुन अवस्था भन्दा विदेहको अवस्था हो। विदेह भनेको आफू त्यो शरीरमा भए तापनि म चाहिँ यो शरीर होइन भनेर अशरीरको कुरा गर्नु, माथि जानु। जसरी विराम र प्रत्ययको अभ्यास भइसक्यो अब होइन, अब त्यसमा निरोध पनि आइसक्यो। निरोधका कारण चाहिँ अब सत्व त्यो रज तम जो तिनवटा गुण छन् तिनको अवस्था चाहिँ छैन हामीसँग, सकियो। केवल हामीलाई शेष मात्र रहेको छ, शेष अवस्था छ। त्यसैले संस्कार भनेको चाहिँ के हो त भन्दाखेरि फेरि जन्मा जन्मान्तरको जुन व्यवहार छ त्यो फेरि बारम्बार आइरहन्छ कि त्यो संस्कारको रूपमा रह्यो, त्यो थपिँदै जान्छ। र आज फेरि त्यसैको त्यही संस्कार जुन छ त्यसलाई हटाउनको लागि त अभ्यास चाहिएको, त्यही त विधि हो। योग भनेको त्यो ठाउँमा पुग्नु छ, त्यो पुग्नका लागि विधिहरू छन्। विधि के छन्? अभ्यास छ, वैराग्य छ। अब त्यस पछाडि अहिले त थुप्रै खालका थपिन्छन्, भक्ति योग, ज्ञान योग, हठ योग, मन्त्र योग, लय योग, योगै योग, तिनीहरू चाहिँ सबै त्यो चाहिँ त्यहाँ पुग्ने बाटो हो। र फेरि त्यही पहिला संस्कार बनाइयो बस्यो, त्यसलाई हटाउनको लागि आज अभ्यास गर्नु पर्यो, अभ्यास र वैराग्य चाहियो। र संस्कार क्षीण भएको अवस्था चाहिँ हो अथवा घटेर गएको अथवा एकदमै त्यसको भनौँ जति असर गर्छ त्यो असर गर्न सक्ने क्षमता नभएको त हो, तर निमिट्यान्न चाहिँ हुँदैन। त्यही भएर संस्कारलाई शिथिल पार्ने अथवा क्षीण पार्ने भन्ने चाहिँ हुन्छ, निमिट्यान्न चाहिँ हुँदैन। किनकि चित्तको जुन क्षिप्त र मूढ अवस्था र एकाग्रता हुन्छ नि, त्यसमा एउटा गुण मात्र रहन्छ नि त होइन। भने निरोध, जुन निरोधको अवस्था आउँछ माथिल्लो, त्यो निरोध चाहिँ गुणातीत अवस्था हो, त्यसमा चाहिँ गुण चाहिँ रहँदैन। र खासमा चाहिँ यसको बारेमा धेरै व्याख्या चाहिँ बृहदारण्यको उपनिषद, बृहद भएर त्यो बृहदारण्यक भनेको त्यसमा चाहिँ उपनिषदको चौथो अध्यायमा यसको चाहिँ विशेष छलफल गरेको छ। त्यो पढ्न त्यो बृहद भएर नि बृहद भनेको र खासमा चाहिँ योगीहरूले चाहिँ एउटा कुरा भुल्न नहुने कुरा चाहिँ के छ भन्दा उपनिषद चाहिँ पढ्नै पर्छ। जुन उपनिषदको दर्शन छ, योग दर्शन, त्यो उपनिषद नपढेर योग चाहिँ अपुरो हुन्छ। किनकि अब प्रश्न उपनिषदको हेरौँ, प्राणायाम प्राण सम्बन्धीको, त्यस पछाडि केन उपनिषद, अब माण्डुक्यम, त्यो ओमकै बारेमा माण्डुक्यम इव एकमेव सर्वम भन्छ। त्यो एउटा मात्रै भएर पनि त्यो सम्पूर्ण सानो भएर पनि बडो असरदार छ। अब त्यस पछाडि आयो श्वेताश्वतर त ठ्याक्कै योगकै सबै कुरा त्यसैमा व्याख्या भयो। त्यसमा जस्ताको तस्तै त्यो ढाड गर्दन सिधा गर्नुहोस्, उभिनुहोस् होइन, त्यो शिरलाई ग्रीवा त्यो एक लाइनमा ल्याउनुहोस्, त्यो भनेको चाहिँ ठ्याक्कै त्यही महाभारतमा पनि, महाभारतको गीतामा पनि त्यस्तै छ होइन। त्यो छैटौँ अध्यायमा त्यसरी ल्याएको छ। तिनीहरू एकअर्कामा भनौँ न। त्यसैले यदि हामीले योग पढ्नु छ भने, योग दर्शन पढ्नु छ भने उपनिषदसम्म त पुग्नै पर्छ। त्यही भएर अरू नसके हुन त छुट्टै योग उपनिषद, महायोग उपनिषद, कुण्डलिनी उपनिषद ती छुट्टै छुट्टै छन्। तर त्योभन्दा पहिला चाहिँ मुख्य उपनिषद 11वटा उपनिषद चाहिँ मुख्य भयो। तिनीहरूको गहिरो विद्या त्यस पछाडि चाहिँ अगाडि बढ्न सकिन्छ। अब 19औं नम्बर सकियो। अब 20औं नम्बरको सूत्रले चाहिँ के भन्छ भन्दा श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञापूर्वक इतरेषाम। अब के भनेको त श्रद्धा वीर्य र श्रद्धा वीर्य स्मृति र प्रज्ञा। वीर्य भनेको बल हो है यहाँ भनेको। अब खासमा चाहिँ उसलाई हामीले बुझ्ने अनुसार चाहिँ यसको भनौँ न त्यो वीर्यता प्रदान होस् भनेको, त्यो बल देऊ मलाई, हामीलाई वीर्य प्रदान गर भनेको बल देऊ भनेको। यहाँ चाहिँ खासमा वीर्यलाई चाहिँ कसरी पनि बुझ्न सकिन्छ भन्दा परिश्रम र लगनशीलता दुवै, ती दुइटै पनि के हो त भन्दा शारीरिक र मानसिक दुइटै हो। त्यो शारीरिक मात्रै गर्ने बल होइन कि त्यो मानसिक पनि बल हुन्छ, कसरी गरिन्छ भन्ने। र प्रज्ञा भनेको फेरि ज्ञान हो। ज्ञान पनि कस्तो त भन्दा सम्यक ज्ञान, सही ज्ञानलाई चाहिँ प्रज्ञा भन्ने, प्रज्ञानको कुरा गर्छौँ होइन। इतरे साम भनेको चाहिँ अरूहरूको लागि विधेय र प्रकृति लाम बाहेकको, त्यो प्रकृति लामको जुन अवस्था आउँछ त्यसको केही अगाडि पनि चर्चा गरेका छौँ, बाँकी पछाडिको सूत्रमा पनि चर्चा गर्छौँ, त्यो अवस्था हो। खासमा यसको अर्थ चाहिँ के हो भने जो योगी विदेह, देह छैन र प्रकृति लयमा छैन हो भने श्रद्धा वीर्य स्मृति समाधि र प्रज्ञापूर्वक असम्प्रज्ञात समाधि सिद्ध हुन्छ। अब यी कुराहरू चाहिँ माथिको विदेह र प्रकृति लय पनि बाट आइसक्यो। त्यसमा चाहिँ यो दुइटै छैन भने पनि श्रद्धा वीर्य स्मृति र समाधि यिनीहरूलाई चाहिँ प्रज्ञापूर्वक गरियो भने अब चाहिँ अर्को अवस्थामा आउँछ, असम्प्रज्ञातमा जान सकिन्छ भन्ने कुरा। बाटा त अनेक छन्, त्यही भएर एउटाले मात्रै होइन, अर्को पनि छ कि अभ्यास गरेर जाऊ कि वैराग्य भएर जाऊ। अभ्यासले पनि गर्न सक्छ र वैराग्यले पनि गर्न सक्छ भनेको। त्यो सबै वैराग्य सम्भव छैन भने अभ्यासद्वारा जाऊ, यस्तो चाहिँ उपाय छ। अब असम्प्रज्ञात समाधि भनेको चाहिँ के हो भन्दा एउटा त्यस्तो अवस्था पुगेको अवस्था हो कि जहाँ चाहिँ यो सारा संसारलाई एउटा अमलाको दानाको रूपमा देख्न सक्ने क्षमता हुनु होइन। र यो आनन्दानुगतको तेस्रो अर्थात् विधेय माथि चाहिँ जुन संसारमा जन्मिँदै गर्दा ऊ विधेय अवस्थामा हुनसक्छ, किनकि त्यो सबै कुरा यहाँ जम्मा भइसकेको हुँदैन र यसले चाहिँ थोरै मात्रै अभ्यास गर्यो भने चाहिँ सिधै असम्प्रज्ञातमा जान सक्छ। त्यही भएर हामीले जनकलाई चाहिँ विधेय राजा भनिन्छ नि। त्यो चाहिँ आफू छन् त धरतीमै छन्, तर पनि त्यो देह अभिमानी नभएको, मेरो चाहिँ यो देह होइन, मेरो यो शरीर होइन, म मन होइन, म चाहिँ त्योभन्दा माथिको हुँ भनेर एउटा त्यो अवस्थामा पुगेको अवस्था हो। र यसलाई चाहिँ यो एउटा आस्थाको चाहिँ आस्था र निष्ठाको एउटा चरम अवस्था हो, त्यो माथिल्लो अवस्थामा पुगिसकेको होइन र प्रसन्न मुद्रामा रहनु अवस्था। अब खासमा चाहिँ के भन्छ भन्दा यो एक लेभलको मानसिक शक्ति पनि हो भनौँ। शारीरिक र मानसिक दुईटै शक्ति लगाउनु चाहिँ श्रद्धा हो कोही पनि कुरामा। अब वीर्य भनेको बल भइहाल्यो अथवा शक्ति पनि हो। स्मृति के हो त? स्मृति भनेको याद गर्नु, सम्झिनु हो। अब सत्व रज र तमो गुणहरू जुन छन्, ती यिनका संस्कारहरू जुन छन् त्यसलाई चाहिँ क्षीण पार्न पर्यो होइन। अब साधनामा चाहिँ के हुन्छ भन्दा योगको हामीले जुन गरिरहेछौँ नि त्यसमा चाहिँ पूर्वजन्मको याद आउन सक्छ। हामीले यस्ता कुराहरू गर्दै जाँदा प्रज्ञा जाग्छ, हो यस्तो रहेछ नि भनेर। त्यही भएर त योगीहरूले कस्ता कस्ता कुराहरू पत्ता लगाउन सके, कहाँ पुग्न सके भन्छ नि।
हो, त्यो अवस्था हो। प्रज्ञा भनेको विवेक ख्यातिको अवस्था हो। योगको एउटा योगका मुख्य उद्देश्य मध्येको एउटा चाहिँ विवेक ख्याति पनि त योगको उद्देश्य हो। अदीप्ति, हाम्रो अदीप्ति क्षति त्यो क्षति गर्नु होइन, त्यहाँबाट अनि विवेक ख्यातितिर जानु होइन, त्यो लेभल हो नि त हाम्रो योग भनेको त। अब शरीर बाँकी छ भने जुनसुकै अवस्थाको समाधि पनि चिप्लिने डर हुन्छ। एउटा यहाँ नजिक आएर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा शरीर छ कहिले लोभिन सक्छ नि, त्यही भएर समाधिबाट चिप्लिने डर हुन्छ। जब यो त्यो छोडेर गइसक्यो भने बल्ल सजिलो भयो नि त। अब ऐसेलुको झाङको जुन काँडा छ नि त्यो कहीँ न कहीँ त घोचेकै हुन्छ, जति नै आइडिया लाएर जानुहोस् झोकिएर कतै कतैतिर आफ्नो निमेक राखिहाल्छ भनौँ न, कतै कतै घोचिहाल्छ। त्यस्तैले शरीर छ भन्ने चाहिँ सम्भावना छ, चिप्लिन सक्छ, तल झर्न सक्छ, खुस्किन सक्छ र सानो कुराले असर गर्न सक्छ भन्ने चाहिँ यो अवस्थाको कुरा आउँछ। अब अर्को सूत्रमा जाउँ। अब चाहिँ जाउँ 21 नम्बरको सूत्र। अब यसले चाहिँ के भन्छ, तीव्र संवेगानामा सन्न। अब यो भनेको के हो त भन्दा तीव्र संवेग जुन छ नि, तीव्र संवेगमा धेरै उपायहरू भएका योगीले चाहिँ के गर्छन् भन्दा छिट्टै समाधि पाउन सक्छन्। तीव्र संवेग, अब यी माथिका जब कुरा गऱ्यौँ नि त्योभन्दा पनि तीव्र भाग हुन्छ नि, तिनीहरूको चाहिँ अर्कै खालको छ बाटो। फेरि छिट्टो गर्नेले कसैले अब सूर्य नमस्कार अब 21 राउन्ड गरे, कसैले अब कतिमा छिटो गर्न सक्छन्, कतिले 25 दिनमा, कसैले 21 दिनमा त्यो एक लेभलको इमारत हासिल गर्न सक्छन्, त्यो लेभलको भनौँ न त्यो लाभलाई चाहिँ लाभ लिन सक्छन् भनेको जस्तै तीव्र संवेग गर्नेहरूको चाहिँ फेरि अर्को बाटो छ, छिटो पाउन सक्छन्। जुनसुकै पनि बाटोहरूको कुरा गर्दा हामीले चाहिँ यो बाटो गयो भने छिटो जान्छ भन्छौँ नि होइन। संवेग भनेको वेग हो, संवेग वेग, संवेग भनेको फेरि त्यो व्यवस्थित खालको के, वेग भनेको भद्रगोल टाइपको वेग त जस्तो पनि हुनसक्छ। संवेग भनेको व्यवस्थित मिलाएको वेग भनौँ न। अब कुनै पनि विषयमा सबैजना एकै ठाउँमा सबै बराबरै प्रतिस्पर्धा गर्दा पनि फरक फरक नतिजा आउन सक्छ। जस्तो कि 100जना प्रथम भएकालाई ल्याएर एक ठाउँमा कुनै पनि प्रतिस्पर्धा गराउने हो, कम्पिटिसन गराउने हो भने त्यो मध्येमा एउटा हुन्छ फर्स्ट, फेरि एउटा त 100 नम्बरमा पुग्छ, काहीँको त फर्स्ट थियो भनेको एउटै खालको व्यक्तिलाई एउटै ठाउँमा एकै वातावरण दिँदा पनि नतिजा फरक फरक आउन सक्छ होइन। किनभने तिनीहरूको एउटा पाटो मात्र होइन नि त, धेरै कारकहरू जिम्मेवारी हुन्छन्। त्यो एउटा त्यही कम्पिटिसन मात्रै होइन नि, तिनको कसैको सोच्ने क्षमता, कसैको त्यो स्लो लर्नर, फास्ट लर्नर, कसैको मेहनत होला, कसैको चाहिँ सर्ट टर्म मेमोरी धेरै होला, कसैको लङ टर्म मेमोरी धेरै होला होइन। ती थुप्रै खालका, ती मात्रै होइनन्। अब भाषागतदेखि लिएर उसले बुझ्ने, पर्सिभ गर्ने, क्विक लर्नर, स्लो लर्नर, यी थुप्रै कुराहरूले गर्दा चाहिँ यसले चाहिँ नतिजाहरू फरक भएर आउँछ। कारक एउटा मात्रै हुँदैन, धेरै कुरा हुन्छ। अब त्यो भइसकेपछि अब अर्कोमा जाउँ, तीव्र संवेगको कुरा गरिसकेपछि मृदु मध्याधि मात्रात् ततो अपि विशेषः, 22 नम्बर। यो भनेको मृदु भनेको हामीले कुरा गर्छौँ नि, कस्तो यो मृदुभाषी रहेछ भन्छौँ नि, त्यो भनेको हल्का के थोरै मृदु भनेको पहिलो चरणको अवस्था। तीव्रको संवेगको कुरा जब गरिरहेको थियौँ नि, त्यो मृदुभाषी अथवा मृदुको कुरा गरौँ, त्यो भनेको अलिकति हल्का फुल्का भनौँ न, सुरुवातको चरण। अनि मृदु मध्य, अब मध्य भनेको त्योभन्दा हल्काभन्दा धेरै भयो। अधि मात्रा भनेको मृदु मध्य अधि मात्रात, अब यिनीहरूको चाहिँ अधि भनेको एकदमै धेरै, सबैभन्दा माथिको। ततो अपि, अब ततो अपि भनेको त्यस पछाडि त्योभन्दा पनि अगाडि भनेको। विशेष भनेको त अब विशेष खालको भइहाल्यो होइन। अथवा खासमा भन्न खोजेको के भने मृदु मध्य र अधि मात्रा चाहिँ जुन छ त्यो चाहिँ योभन्दा पहिलेको सूत्रको जुन तीव्र संवेगको कुरा हो नि त्यो जोडिन्छ। तीव्र संवेग भएकाले चाहिँ शीघ्र समाधि प्राप्त गर्छन् भनेको थियो होइन। त्यो पनि त्यही तीव्र संवेग पनि फेरि तीन प्रकारको हुन्छ। तीव्र संवेगको 1 2 3 भन्ने लेभल हुन्छ। तीव्रको पनि अति तीव्र, मध्य तीव्र र अलि ठिकठिकै तीव्र भन्ने हुन्छ नि, हो त्यस्तै हो। छिटोको पनि तीन भाग हुन्छ नि त, छिटो, अति छिटो, सबैभन्दा छिटो भन्ने जस्तै त्यसको छिटोको पनि तीनटा भाग हुन्छ। जस्तो त्यसको त्यही भएर भने मृदु, मध्य र अधि भनेको। अब मृदु भनेको जुन अवस्था छ नि त्यो तीव्र संवेगको योगीले बढी छिटो चाहिँ त्यसमा मृदु छ नि, त्यो मृदुले चाहिँ मध्यभन्दा अलिक कम भनौँ न, मध्यभन्दा चाहिँ मृदुभन्दा मध्यले छिटो लियो, अनि त्यो मध्यको मृदुको भन्दा मध्यले, मध्यको भन्दा चाहिँ तीव्रले चाहिँ अलि अथवा अधिले चाहिँ छिटो समाधि प्राप्त गर्न सक्ने भयो हैन। र खासमा चाहिँ यो भनेको के त, यो किन यसरी भन्न पर्यो भन्दाखेरि अभ्यासको त्यो लेभल के तह अति तीव्र, त्योभन्दा पनि अति तीव्र र त्योभन्दा पनि अति तीव्र हो कि ठिक ठिकैको तीव्र, अलि मध्यम खालको तीव्र र सबैभन्दा बढी तीव्र भनेको त्यस्तै त्यो त्रिसंवेगमा मध्येमा पनि ती तिनवटाका पनि तिनवटा तिनवटा रूप भयो, कति तीव्र आयो भन्ने कुरा होइन। अब यसबाट पनि अर्को अझ अर्को उपाय पनि छ फेरि समाधि प्राप्त गर्ने। तीव्र संवेग भयो, अनि अभ्यास भयो, त ती विभिन्न किसिमका तहहरू भए, त्यतिले मात्रै पुगेन, अभ्यास वैराग्य तनिरो तीव्र ती सबैभन्दा पनि अर्को उपाय पनि छ फेरि। अर्को उपाय चाहिँ यो 23औं नम्बरको सूत्रले भन्छ, ईश्वर प्रणिधान अथवा प्रणिधानाद भनेको ईश्वर प्रणिधान भनेको। अब ईश्वर प्रणिधान भनेको के त भन्दाखेरि खासमा साधारण कुरामा बुझौँ भने यो पनि रामैको, त्यो पनि रामैको, सारा संसार रामैको, म पनि रामैको भन्थ्यो कि। त्यो भनेको त्यो सबै कुरा उनकै हो, उहाँकै हो भनेको। यो भनेको सबै कुरा ईश्वरकै हो भन्ने कि, सबै कुरा समर्पण गरिदिने, फुल सरेन्डर गर्ने हैन। त्यो अवस्था आयो भने त कोही छ है भन्ने खालको भयो नि है। अब यसमा चाहिँ के हुन्छ, तीव्र संवेग भएको व्यक्तिले पनि जुन अब एउटा विदेहको कुरा गरेका थियौँ, त्यो विदेहको जस्तै गरी छिटै समाधि प्राप्त गर्दछ भनेर कुरा गरेका थियौँ नि, हो त्यस्तै गरी शरीर भए पनि यो शरीरमा छैन भन्नु चाहिँ देह अभिमानी नहुनु चाहिँ विदेह भयो। यसले पनि कति छन् कति छन् के बाटा, सायद त्यही भएर पनि होला एउटा बाटो अर्को बाटो अर्को बाटो, छुट्टै खालका बाटा, ती धेरै बाटाहरू दिएर होला हामी चाहिँ मल्टिपलमा विश्वास गर्ने। त्यही भएर एउटाले एउटा खालको यो, अर्कोले अर्को, अर्कोले अर्को छिटै गर्ने। त्यही भएर एक भएन भने अर्को, अर्को भएन भने अर्को, अर्को छ। त्यही भएर रुद्रयामल तन्त्र, उत्तर तन्त्रको त्यो विज्ञान भैरव तन्त्रमा चाहिँ लगभग यमल अष्टकको रुद्रयामल तन्त्र, त्यसका पनि त्यो 64वटा भैरवागमबाट त्यस्तै त्यस्तै छन् फेरि आएका होइन। त्यसमा पनि 112 किसिमको ध्यानको मेथड मात्रै छ। त्यो त एक ठाउँमा भयो एउटा च्याप्टरमा, त्यहाँभन्दा माथि त कति छ कति छ होइन। त्यसले चाहिँ त्यो छिटै समाधि प्राप्त गर्ने चाहिँ अभ्यास वैराग्यले भयो, देह अभिमानी नहुनु अथवा त्यो विदेह प्रकृति भयो, प्रकृति लयन भयो, त्यस पछाडि तीव्र संवेगले भयो, अनि तीव्र संवेगमा पनि मृदु भयो, अनि त्यस पछाडि मध्य भयो, अधि भयो, अनि ती थुप्रै खालका भयो। र अर्को चाहिँ यी मध्येबाट पनि अझ अर्को उपाय भनेको चाहिँ छोटो उपाय, छिट्टो गर्ने छोटो उपाय भनेको ईश्वर प्रणिधान भनेको सबै सरेन्डर गरिदिने, सबै संसार तपाईँमाथि नै छ, यो पनि रामैको, त्यो पनि रामैको, सारा संसार रामैको, म पनि रामैको भनेर ईश्वर प्रणिधान गरिदिने। अब त्यो एउटा मात्रै कुरा भयो भने सबै कुराहरू मिल्छ। यसमा चाहिँ अभ्यास अनि वैराग्य सबै कुराहरू आयो कि। अनि यदि त्यो सबै कुराहरू त्यस्तो आफूमा सरेन्डर गर्न सक्नुभयो भने जुन कुरा तपाईँलाई चाहिन्थ्यो अथवा आवश्यकता थियो त्यो आफै सिर्जना हुँदै जान्छ। किनकि यी माथिका हामीले जति पनि व्याख्या गरेका थियौँ नि तिनीहरूबाट पनि टाढा जाँदैन, यी सबै कुरा समावेश हुन्छन् त्यसमा चाहिँ। अब सब मुख्य कुरा चाहिँ माथि जानुभयो भने आइहाल्यो। ईश्वर प्रणिधानम भक्ति विशेष भन्छ। यो भनेको एउटा चाहिँ विशिष्ट अवस्थाको उपासना हो। अब सर्वक्रियाना तत्र अर्पण, सबै कुरा चाहिँ ईश्वरलाई अर्पण गर्दछु मैले, ईश्वर नै सबै कुरा हो भनेको। अब उपासना भनेको त उप भनेको नजिक गएर बस्नु भनेको क्या। कसको नजिक जाने त भन्दा फेरि नजिक चाहिँ कसको बस्ने, कहाँ जाने त भन्दाखेरि नजिक किन जाने त भन्ने कुरा भयो। पहिला एउटा कुरा हामी नजिक जानु भनेको उसमा भएका गुणहरूलाई लिनु हो नि त। टाढाबाट नभएर नजिक जानु, गुरुको समीप जानु भनेको उसका गुण कस्तो खालको गुण लिन्छौँ भन्दा गुण चाहिने गुण लिन्छौँ होइन। अब केही न केही अब मोबाइलको ब्याट्री पनि छ, यतातिर चार्जर पनि छ, उता करेन्ट पनि छ, त्यो दुइटालाई चार्ज गर्नलाई त जोड्नै पर्यो, त्यो कनेक्टर चाहियो। हो त्यस्तै कुरा कुनै पनि ज्ञानी पुरुषका कुराहरू अथवा ज्ञान गुणका कुरा हामी लिँदैछौँ भने ज्ञानी पुरुषको नजिक जानै पर्छ होइन, नजिक जानै पर्छ। यी कुरा समर्पण हुनैपर्छ, श्रद्धा हुनैपर्छ, भक्ति हुनैपर्छ। भक्तिलाई फेरि हामीले कसरी बुझ्नुहुन्न भन्दा अहिलेको त्यो अरूलाई खुसी पार्नलाई, मक्ख पार्नलाई, त्यो फेरि हामी कहाँ शब्दको यति ग्लानि हुन्छ, यति अर्थ भइदिन्छ कि यहाँ कसैलाई खुसी पार्ने बेलामा कत्रा भयङ्कर भयङ्कर शब्द ल्याएर साधारण रूपमा चाहिँ त्यो भनौँ न मिसयुज गर्छौँ त्यो शब्दहरूको, त्यो हो, त्यसरी भन्ने होइन। खासमा चाहिँ श्रद्धा र भक्ति भनेको किनकि जो सिकाउनेहरू छन् तिनीहरू पनि पारङ्गत छन्, तिनीहरू चाहिँ झुट बोल्दैनन्, त्यो ब्रह्मज्ञानीहरू त्यो जाने छ पनि भन्दैन, नजाने पनि हुँदैनन् भनेको जस्तो त्यो लेभलमा पुग्छन्। हाम्रो जस्तो ल आउनुहोस् आउनुहोस् भनेर बोलाउन पनि पर्दैन। र तिनीहरूमा चाहिँ त्यति त्यो तत्त्वज्ञानीसँग किन सरेन्डर नगर्ने त? सबै कुरा हामीले श्रद्धा र भक्ति गर्ने। भक्ति भनेको ए झुटो कुरालाई तन्काउनु, अहिलेको जस्तो फेक खालको बनाएर हाँसो अथवा उसलाई प्रशंसा गर्नु, त्यो ऊ पनि आत्मरतिमा मक्ख पर्नु चाहिँ भनेको होइन। त्यो आत्मरतिभन्दा बियोन्ड हुन्छ। तपाईँले उसलाई सम्मान गर्नुहोस् या नगर्नुहोस्, त्यसले उसलाई चाहिँ फरक पार्दैन, तपाईँलाई मात्रै फरक पार्ने हो। र त्यो लेभलमा पुगिसक्छन् होइन, त्योमा गएका छन्। र उनीहरूको नजिक गएर उपासना गर्नु, उनीहरूको नजिक गएर बस्नु र उनीहरूका ज्ञान लिनु, उनीहरूबाट केही कुराहरू लिने भन्ने कुरा चाहिँ हो। अब ईश्वर भन्ने के हो त भने ईश्वरका थुप्रै, there are already thousands of readymade answer. तपाईँले if you search what is Ishwar, what is God केही भनेर गर्नुभयो भने थुप्रै खालका आउँछन् होइन। तर योग दर्शनले चाहिँ के भन्छ भन्दा ईश्वर भनेको तत्त्व हो। अब तत्त्व भनेको के हो त फेरि होइन? अब त्यो ईश्वरको बारेमा अलि गहिरो रूपमा जाउँ योग दर्शनको अनुसार। अब यहाँहरूले चाहिँ जब योग दर्शन बुझ्नुहुन्छ अनि योग दर्शनको समाधिपातबाटै तपाईँले चाहिँ 24, 25, 26तिर लाग्नुभयो सूत्रहरू भनेपछि यहाँ चाहिँ अब अरूको बारेमा सोच्न पर्ने ईश्वर भने के रहेछ भन्न चाहिँ त्यसरी जान पर्दैन, भौतारिन पर्दैन। यसले चाहिँ के भन्छ भन्दा क्लेश कर्म विपाक होइन, विपाक। अब न त क्लेश न त कर्म अथवा त्यसले उत्पन्न गरेका विपाकहरू कतैतिर, त्यो कर्मको फलहरू त्यो कतैतिर पनि जाँदैन के। प्रकाशै सपरामुष्टः पुरुष विशेषः ईश्वर, त्यो भनेको त्यो विशेष पुरुष चाहिँ ईश्वर हो भन्छ होइन। विशेष भनेको केलाई विशेष हो त? अब सुन हामीले होइन। खासमा चाहिँ विपाक भनेको कर्म पनि गर्दैन, कर्म नगरेपछि त्यो कर्मको फल पनि भोग्दैन होइन। अनि त्यस पछाडि संस्कारमा पनि आउनेवाला कुरा भएन होइन। अनि त्यो वासनाको कुरा पनि भएन होइन। संस्कार जुन त्यो त हामीले गर्ने त पछाडि जोडिने संस्कार हो नि त, त्यो कतै कतै हुँदैन। अपरामुष्ट भनेको के चाहिँ कसैसँग सम्बन्ध नभएको, परामुष्ट चाहिँ होइन, त्यो अपरामुष्ट हो, सम्बन्ध नै छैन, त्यो असम्बन्धित छ, त्यो जन्म मृत्युको साइकलसँग सम्बन्धित होइन। त्यो हामी जस्तो शुद्ध भएर माथि जाने फेरि घुमेर आउने चाहिँ होइन। त्यो त्यस्तो खालको त्यो न कर्म गर्ने, कर्म पनि नगर्ने, कर्म नगरेपछि त्यसमा भएका क्लेशहरू पनि भएनन्, जसले दुःख दिन्छन् ती क्लेश भए ती होइन, क्लेश गऱ्यो भने ती पनि भएनन् होइन। पञ्चक्लेशहरू छन् नि, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी त्यतातिर कतै लागेन, पञ्चक्लेशतिर पनि भएन। अब विपाक पनि भएन, विपाक भनेको त्यो कर्म, कर्मले निम्ताउने फलहरूको पनि जिम्मा भएन होइन। आशय, त्यो आशय त्यो संस्कारतिर पनि लागेन। अब त्यो यी सबै कुरामा नजोडिएपछि संस्कार जमिने कुरा भएन, संस्कारसँग नजोडिने भएपछि ऊ चाहिँ अपरामुष्ट, यी सबै कुरासँग सम्बन्धै नरहेको, असम्बन्धित, त्यो त्यस्तो खालको विशेष खालको पुरुष चाहिँ ईश्वर हो, अथवा अरू पुरुषहरूभन्दा भिन्न रहेको त्यो विशेष पुरुष चाहिँ ईश्वर हो, त्यो उत्कृष्ट लेभलको चेतन हो होइन। अब हामीले प्रायः चराको कुरा गर्छौँ होइन। अब एउटा चाहिँ एउटा साधारण कुरा भयो भने एउटा त्यो एउटा ईश्वर चाहिँ पुरुष भयो। अब खासमा चाहिँ जीवात्माको सङ्ख्या चाहिँ कति छ भन्ने कुरा थाहा छैन, तर उसको चाहिँ परमात्माको त्यो पुरुष विशेष चाहिँ एउटा मात्रै छ, जहाँ छ माथि। अब त्यही हामीले सोचेका तिनवटा ब्रह्मा विष्णु महेश तिन लेभल भयो भने त्योभन्दा माथि कोही चलाउने एउटा छ, अथवा त्यही माथिका भने तिन चारवटा भयो भने त्योभन्दा माथि एउटा आउँछ, जो छ त्यो चाहिँ एउटै छ भन्ने कुरा होइन। किनकि पुरुष सामान्य हो, तर ईश्वर भनेको विशेष खालको। साङ्ख्यले जसरी यहीँसम्म आएर पुरुष भनेर पुरुष प्रकृतिसम्म छोड्यो, तर योग दर्शन चाहिँ त्योभन्दा अगाडिको एउटा, त्यहाँभन्दा पनि केही न केही त छ। फेरि भूमिका के छ त त्यो विशेष पुरुषको भने अब त्यो न चाहिँ यहाँ आएर ठोक्किन्छ, न जोडिन्छ, न प्रकृतिसँग जोडिन्छ, न यता आउँछ, केही पनि छैन, त्यो बाहिर जान्छ भन्ने चाहिँ त्यो को हो त? पुरुष त ठोक्किन्छ, केही समय चाहिँ त्यही बन्धनमा पर्छ, जब चेतन हुन्छ आफ्नो चाहिँ आफ्नो अवस्थाको ज्ञान हुन्छ, त्यस पछाडि फर्केर मुक्त हुन्छ, जान्छ भनेको छ। तर यसमा चाहिँ आउँदैन। पुरुष विशेष भनेको यीसँग नजोडिने, प्रकृति पुरुषसँग नजोडिएर एउटा अर्कै खालको टाढै जाने, अपरामिष्ट हो होइन, टाढा गएर बस्ने खालको हुन्छ भन्छ, त्यो विशेष खालको पुरुष भन्ने कुरा। र खासमा चाहिँ ईश्वर चाहिँ ईश्वरले बनाउने होइन, हामी चाहिँ ईश्वरले यो बनाउँछ, क्रिएट बाई गड, यो के भन्छौँ नि, त्यो केही पनि होइन। यो अनादि अनन्त प्रक्रिया हो। यो चाहिँ त्यो सिस्टमकर्ता भनौँ, चैतन्य सर्वव्यापक। अनि यसको चाहिँ फेरि अर्को 25औं सूत्रले भन्छ तत्र निरतिशयम सर्वज्ञ बीजम अथवा तत्र निरतिशयम बीजम। त्यो चाहिँ सुरुको त्यो बीज क्या, सर्वज्ञ बीज, सबै कुरा जान्छ त्यसले चाहिँ, त्यो बीज चाहिँ ईश्वर हो होइन। त्यो बीज मूल तत्त्व हो, निरतिशयमको प्रकाशता, त्यो चाहिँ अन्तिम। अब खासमा भनेको चाहिँ के त, भूत भविष्य वर्तमान सबैको ज्ञान भएको, त्यही भएर अन्तिम भनौँ न, त्योभन्दा माथि कोही छैन भन्ने कुरा। त्यो एउटा मूल तत्त्व ईश्वर हो जसले चाहिँ सबै कुरा जान्दछ। अर्थात् त्यो सबैभन्दा बढी जे जे तीन त्रिदेव भनौँ के के भनौँ त्यो सम्म भयो भने भएन, त्योभन्दा बढी चाहिँ कोही पनि हुनु भएन। त्यो ठाउँको अन्तिममा यदि हामीले जुन अहिलेसम्म भने ईश्वर चाहिँ पत्ता लाग्यो र त्यहाँ अरू अरू रहेछन् भने त्योभन्दा माथिको चाहिँ ईश्वर होइन। त्यसरी खोज्दै खोज्दै जाने, लेभल तहहरू हुँदै हुँदै जाने, पत्ता लाग्यो यो त यतातिर जोडिएको रहेछ भनेपछि त्यो चाहिँ भएन नि। अब तत्त्वहरू पत्ता लाउँदै जाँदा इलेक्ट्रोन प्रोटोन न्युट्रोन भयो, त्योभन्दा सानो भाग खोज्दै गयो, त्योभन्दा सानो भाग अघिसम्म त त्यही तिनवटा थिए, त्यहाँ पछाडि अलि सानो आयो, त्योभन्दा फेरि अझ अर्को आयो भने त्यो चाहिँ अझ माथि जान्छ, थपिँदै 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 भित्र जान्छ। र खासमा चाहिँ त्यो यही दुईवटा 24 को र 25 कोले भन्ने होइन, थप चाहिँ के हो ईश्वर भन्ने कुरा। हामीले भनेको त्यो मूर्ति पूजा गर्ने अथवा त्यो स्ट्याचु अथवा त्यो समय रहेछ कि, अथवा त्यो पुराणमा पछाडि भनेका कथाहरूसँग यो देवता यस्तो, यही ईश्वर हो होइन, एउटा देवता, त्यस पछाडि भगवान, त्यस पछाडि ईश्वर, यिनका चाहिँ लेभल फरक फरक छन्। यी सबै एउटै होइन। हामीले भन्यो भने सबै एउटै मान्छौँ, जो देता है उही देवता है। जस्तो कि अग्नि, वायु, जल देवता, अग्नि देवता होइन, यिनीहरू चाहिँ हामीलाई दिने भयो। भूदेवता होइन, भूमि पूजा गर्ने, प्रकृतिका पूजा गर्ने, यिनीहरू एउटा देवता भयो। भगवानको फरक छ। अब ईश्वरको आज कुरा गरिहाल्यौँ, त्यो सर्वज्ञ बीजम, त्यो कर्म नगर्ने, कर्मका फलहरूकोमा नआउने, संस्कारमा नआउने, त्यो कसैले पनि नछोइने, असम्बन्धित त्यो यतासँग जस्तो प्रकृति पुरुष जस्तो भएर अगाडिको त्यो सृष्टि हुने, संसार हुने चाहिँ त्यो होइन। त्योभन्दा अगाडिको जाने व्यापक, सर्वव्यापी, सबैभन्दा गहिरो लेभल, त्योभन्दा माथि अर्को कोही पनि छैन भन्ने। यदि त्योभन्दा माथि भयो भने त्यो ईश्वर हुँदैन, त्योभन्दा माथिको जुन हो त्यो ईश्वर हुन्छ। अहिलेसम्म भनौँ न एउटा यो अन्तरिक्षलाई ईश्वर मानिराखेका थियौँ भने त्योभन्दा माथि अर्को रहेछ भने त्यो भयो अन्तरिक्ष चाहिँ ईश्वर भयो भनेको माथि माथि जाँदै जाँदा ईश्वरले चाहिँ के गर्दैन, कर्म पनि गर्दैन। अब कर्म नगरेपछि त्यो कर्मको फलको भागीदार पनि हुनु परेन होइन। अर्को खासमा चाहिँ के भने यो हामीले बुझ्ने भनेको कण कणमा ईश्वर छन् भन्छौँ नि, यो भनेको के हो त भन्दा कण कण भनेको सिस्टम क्या, त्योभन्दा त्यो जे हो त्यो सुरुको बीज सर्वज्ञ बीजम, सुरुबाट जो जो बनाइ आउँछ त्यो पनि अझ यहाँभन्दा अगाडि पनि हुन्छ। त्यो गुरु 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 हुँदै गयो भने अन्तिम गुरु चाहिँ ईश्वर हो भन्छ क्या, जहाँबाट त सिक्दै सिक्दै आयो नि। त्यसरी यहाँ चाहिँ त्यही भएर अभ्यासको पनि छलफल गर्यो, वैराग्य पनि छलफल गर्यो, त्यस पछाडि ईश्वर प्रणिधानको लागि पनि छलफल गर्यो, त्यही बाटो समर्पण गर्दा, श्रद्धा भक्ति गर्दा, र फेरि ईश्वर भन्ने के हो भन्ने पनि भन्यो, त्यो तत्त्वको कुरा गर्यो। त्यसले चाहिँ प्रायः जसो योगमा यसको भूमिका के छ त भन्दा मोटिभेसन प्रदान गर्छ। अब 26लाई थोरै छौँ। स एषः पूर्वेषामपि गुरु काले नाच ओच्छिदात भन्छ। त्यो सबै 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 त्यो कालेनान चाहिँ भित्रभित्र हुँदै गएर अझ अगाडि बढेर अन्तिमसम्मलाई पुग्नलाई ईश्वर भन्छ। 26 नम्बर, 24, 25, 26ले चाहिँ ईश्वरको बारेमा धेरै व्याख्या गर्छन्। यसलाई हामीले अलि विस्तृत रूपमा चाहिँ अर्को सेसनमा सम्भवतः सातौँ श्रृङ्खलामा घनीभूत रूपमा छलफल गर्नेछौँ, किनकि अब समय पनि लगभग हुन थाल्यो। एक घन्टाभन्दा अलि ज्यादा गर्दा चाहिँ यहाँहरूलाई पनि त्यति भनौँ न समय अलि लामो भयो जस्तो हुने र हाम्रो पढाइ पनि अब मैले पढाउनु पर्दा पढ्नु पर्दा पनि एक घन्टामा लगभग लगभग एक घन्टाकै पिरियड हुने भएको कारणले यसरी नै बुझ्न सकिन्छ र यसरी गर्न सकिन्छ भन्ने चाहिँ बुझाएको छु। यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा लेखिदिनु होला र यहाँहरूले केही थप कुराहरू ल्याउनु भयो भने पनि यहाँहरूले राख्न सक्नुहुन्छ। ज्ञान भनेको बाँडे, जति बाँड्यो त्यति बढ्छ भन्ने कुरा न हो। त्यसैले जहाँ रहनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। योगमा सबै कुरा पाइन्छ, तर गर्न भने पर्छ, अभ्यास गर्नुपर्छ, त्यस पछाडि यसको अध्ययन गर्नुपर्छ, हैन। यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। अब हाम्रो यो विभिन्न किसिमका भनौँ न, हाम्रो नेपाललाई चाहिँ योगभूमि, तपोभूमि, अब मुक्ति सोपान, अब हाम्रो द्वापर युगमा त मुक्ति सोपान नै भनिन्थ्यो। त्यो यसको अवस्था चाहिँ यसलाई चम्काउनको लागि, संसारमा बढाउनको लागि योतर्फ काम गर्दै जाउँ। सबैजना लागौँ यसैमा, लागेपछि छ हामी चाहिँ त्यो तपोभूमिका नागरिकहरू हौँ, जहाँ चाहिँ ऋषिहरूले सबैभन्दा पहिलो दर्शन, सबैभन्दा गहिरो दर्शन, सबैभन्दा अभ्यासिक दर्शन, भलै अहिले साइन्सको रूपमा अब हामीले त्यही विधिमा भनौँ त्यही कसीमा उतार्न, अहिले योग त त्यही कसीमा पनि आछ। त्यति मात्रै नभएर हाम्रा थुप्रै खालका अरू दर्शनहरू, चालचलनहरू, हाम्रो मर्ने कला छ, आर्ट अफ डेथ छ। त्यस पछाडि हाम्रा विभिन्न पुस्तौँ पुस्तादेखि चलिआएका विधि छन्, विधानहरू छन्। त्यत्तिकै फकत यी कर्मकाण्ड मात्रै होइनन्। यी सबैको कुराको हामी ध्यान दिउँ। जय होस्,